नमः प्रणतपालाय नमः कैलासवासिने नमो वेदान्त वेद्याय उमा देहार्थधारिणे। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी तपाईहरूलाई कुन राशिका व्यक्ति सबैभन्दा धनी हुन्छन् भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। यदि तपाईले व्यापार सुरु गर्दै हुनुहुन्छ भने तपाईको राशिले यसमा निकै ठुलो मद्दत गर्न सक्दछ। संसारभरि गरिएका अनेकन सर्वेक्षणहरूबाट विशेष रूपमा विशेष राशि भएका व्यक्तिहरूले व्यापारिक क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सकेको कुरालाई विभिन्न सञ्चार माध्यमहरूले उपयोग गरेको पाइन्छ। संसारभरिका अर्बपतिहरूको जन्ममितिलाई आधार मानेर उनीहरूको राशि पत्ता लगाइयो र त्यही राशिका आधारमा विशेष सर्वेक्षण गरेर एउटा फोर्ब्स नाम गरेको पत्रिकाले एउटा यस्तो रिपोर्ट बनाएको छ जसमा विशेष राशि भएका व्यक्तिहरू आफ्नो जीवनमा अत्यन्तै ठुला सफल व्यापारी र अत्यन्तै धेरै धनी बन्न सकेका इतिहासहरू देखाइएको छ। विश्वका 100 अर्बपति, शीर्षस्थ 100 अर्बपतिहरूको सूचीलाई हेर्ने हो भने कुम्भ राशिका व्यक्तिहरू सबैभन्दा धेरै धनी भएको भेटियो या व्यापारिक क्षेत्रमा कुम्भ राशिका व्यक्तिहरू अत्यन्तै सफल भएको मानियो। कुम्भ राशिका व्यक्तिहरू विशेष गरी 100मा अथवा 100 जना मध्येमा चाहिँ 12.6% सफल भएको मानिन्छ अथवा पाइएको छ। यो नै सबैभन्दा ठुलो प्रतिशत हो अथवा सबैभन्दा धेरै व्यक्तिहरू रहेको पाइन्छ। त्यसैले व्यापारिक क्षेत्रमा हेर्ने हो भनेदेखि कुम्भ राशिका व्यक्तिहरू विशेष व्यापारमा सफलता भएको पाइन्छ अथवा सफलता प्राप्त गर्न सकेको पाइन्छ। त्यसपछि भने कर्क राशिका व्यक्तिहरू, कर्क राशिका व्यक्तिहरूमध्ये 5.9% व्यक्तिहरू चाहिँ सफल भएको व्यापारिक क्षेत्रमा र धन आर्जन गर्न उनीहरू सफल भएको पाइन्छ। यो कुम्भ राशिभन्दा अलिकति कम हो। तर कुम्भ राशिका व्यक्तिहरू र कर्क राशिका व्यक्तिहरू विशेष गरी व्यापारिक क्षेत्रमा र अर्थ आर्जनका क्षेत्रमा उनीहरू विशेष सफल भएको पाइन्छ। यो सर्वेक्षण सन् 1996 देखि सन् 2015 सम्ममा फोर्ब्स नाम गरेको पत्रिकाले सर्वेक्षण गरेको थियो। प्रत्येक वर्ष टप 100 धनीहरूको सूचीबाट अरबपति छानिएको थियो र तिनीहरूको राशिका आधारमा सर्वेक्षण गरिएको थियो र कुन राशिका व्यक्तिहरू रहेका व्यक्ति कति सफल भए भनेर यसलाई सप्रमाण प्रस्तुत गरिएको थियो। कुम्भ राशिका व्यक्तिहरू अरूभन्दा बढी स्वतन्त्र जीवन बाँच्न चाहन्छन्। उनीहरू एकल व्यवसाय सञ्चालन गर्न चाहन्छन् र एकल निर्णयमा अगाडि बढ्न चाहन्छन्। यी राशिका व्यक्तिहरूमा मौलिकता पाइन्छ। मौलिक रूपमा हरेक नयाँ नयाँ व्यवसायहरू र पुराना व्यवसायहरूलाई पनि आफ्नो मौलिक रूपले अगाडि बढाएको अधिक पाइन्छ अथवा धेरै पाइन्छ। त्यसैले उनीहरू देखावटी भन्दा पनि मौलिक पक्षलाई जोड दिएर आफ्नो मौलिकतालाई ख्याल गरेर उनीहरू कर्मदाताका रूपमा कर्म गरेपछि फल पाइन्छ भनेर निकै ठुलो सङ्घर्ष गरेर निकै धेरै कर्म गरेर आफ्नो जीवनमा सफलता प्राप्त गरेको पाइन्छ। त्यसैले कुम्भ राशिका व्यक्तिहरूले व्यापारिक क्षेत्रमा प्रवेश गरे भनेदेखि त्यो पूर्णै क्षेत्रलाई नै आफ्नो नियन्त्रणमा लिन सक्दछन् र आफू अनुकूल त्यो व्यापारिक क्षेत्रलाई अगाडि बढाउन सक्ने सामर्थ्यता राख्दछन्। त्यसैले व्यापार गर्दै हुनुहुन्छ भनेदेखि यी विषयहरूलाई विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भनेदेखि निश्चय पनि तपाईँ आफ्नो जीवनमा अत्यन्तै सफल बन्न सक्नुहुनेछ। धन्यवाद।